ल दाल कुट्नु धमाधम खाजा खाएर भइरहेछ भने हामी चाहिँ साथीहरू कहाँ फुत्यो?
यहाँ यस्तो उहाँ परेको।
तपाईहरुलाई थाहा छ कि छैन हाम्रोमा कति धेरै काम गर्छौँ, दाल बेच्छौँ 500 रुपियाँ केजी, त्यही भएर 3 तले घर बनाउँछौँ हामी, 3 तले 4 तले घर बनाउँछौँ साथीहरू। यहाँ पर हेर्नुहुनेछ 3 तले घर, यहाँ छ 3 तले।
म त यो कालो डाल्छ लानु छ तलतिर।
हेलो गुड मर्निङ, नमस्ते, स्वागत छ तपाईहरुलाई फेरि पनि मेरो नयाँ भिडियोमा। हजुरहरूलाई स्वागत छ भन्दै खुकुरी देखायो भन्दैमा नडराउनु होला साथीहरू, सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। हजुरहरू सन्चै हुनुहुन्छ, आराम कुशलै हुनुहुन्छ भन्ने आशाका साथ आज पनि मैले भिडियो स्टार्ट गरेको छु साथीहरू। कहाँ कहाँबाटदेखि मेरो भिडियोलाई हेरिराख्नु भएको छ, फर्स्ट टाइम हुनुहुन्छ भने चाहिँ please subscribe to my YouTube channel. अनि आजको भिडियो चाहिँ के कस्तो छ भन्ने कुरा हजुरहरूले थाहा पाइसक्नुभयो होला, तर पनि अन्तिमसम्म हेरेर इन्जोय गर्नुहोला भन्दै म चाहिँ कहाँ छु भन्दाखेरि चाहिँ बेसी हामी चाहिँ यहाँ पहिलाको घरमा झरेको छौँ। अनि ऊ यहाँ तल आलु बारी छ नि त हाम्रो, अनि आलु बार्नको लागि झरेको, अनि बाँस काटेर बारिसकेर बाँस पुगेन, अनि बाँस काटेर फेरि हामी झरेको छौँ। अहिले चाहिँ अर्ग्यानिक के भन्छ तरकारी टिप्दैछु यी बोडी साथीहरू। यी ऊ यता छोरी छ अनि यता म दिदी र भेना तल पानी बनाउनु हुँदैछ। अनि यो बोडी चाहिँ स्पेसल कोसे तरकारी खानु हो, यो चाहिँ मेरो टोपीमा लाउँदैछु क्या साथीहरू। अनि यो चाहिँ तरकारी एकदम मिठो हुन्छ है, हावाली बोडा भन्छौँ हामी चाहिँ, यसको नाम चाहिँ हावाली बोडा हो। अनि यो चाहिँ आलुसँग मिठो हुन्छ। अनि अब आफ्नै बारीमा फल्छ साथीहरू, यसरी गाउँघरमा चाहिँ किन्ने ठाउँ हुँदैन, जति फलाउनु सक्ने गर्नु सक्नेले गरेर खायो, नसक्नेले छैन साथीहरू, त्यस्तै हो। त्यही भएर तरकारी चाहिँ यसरी लायो भने चाहिँ खानु पाइन्छ होइन। अब लगभग लगभग 5-6 दिन भइसक्यो मासु मात्रै खाएको, मुख पासेर यहाँ अब तरकारी बोडी चेन्ज गर्नु पर्यो भन्ने कुरा हो। कति देखाइस् देखा त है, यसले टिपेछ बोडी, त्यति मैले पनि टिपिसकेँ नि हो, यति धेरै।
परतिर छैन त।
आजको खेताला चाहिँ दाल कुट्ने छ साथीहरू। सघाउ पगाउ गर्नु पर्छ, गरागर गर्नुपर्छ छरछिमेकमा बसिसकेपछि होइन। त्यही भएर हामी चाहिँ आज दाल कुट्ने खेतालामा जानेवाला छौँ। ल हेर्दै गर्नुहोला।
के थाहा छ कि छैन?
यसलाई गीत गाएको साथीहरू, यति बोरा टिप्यौँ हामीले चाहिँ, अनि लाग्दिएको। ल हेर्न सयपत्री फुल क्या साथीहरू, अहिलेसम्म पनि मरेको छैन क्या, यस्तो धेरै मेरै मन जस्तो रहेछ, कहिले नओइलिने साथीहरू। अब हामी चाहिँ लाग्दिएको ल टिपेर,
लाग्दिएको ल ल ल ल।
यस्तो भएको छ काम गरेर हात। जाम हो घर, छुट्टी भयो, तल्ल छ दिदी र भेना चाहिँ। साथीहरू हामी दुईजना फुफू भदैनी चाहिँ लाग्यो दाल कुट्ने खेताला, सबैजना कुट्नु हुँदैछ, अहिले हामीलाई मार्छ होला, दाल कुट्नु छ र हामीलाई नै कुट्छन् होला है। ल हेर्दै अब झनै लड्छु। यहाँ हाम्रो सबैजना कुट्नु रेडी, सबै कुट्नु हुँदै रहेछ। अब हामी पनि कुट्नु पर्ने, यहाँ कराउँदैछ ढिलो आयो भनेर। मोबाइल मैले पक्रिदिनँ त, लु न फालौँ न, दाल बेचेको पैसा चाहिँ मलाई नै दिउँ, म त मान्छु। साथीहरू
खर्याङमा सुनेको थियो त खडखडामाथि चढेको अरे एउटा भाले त्यति
कहाँ त्यो त यस्तो दाल भित्र चढ्दो रहेछ यस्तोमा। म त परबाट यसो लम्केर हान्नु पऱ्यो भने त पक्क गर्छ, बाख्रा ए भेटेर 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 गर्छ। हेर्छु त कुखुरा पनि लड्थ्यो पछाडि गरेको। हिजो त्यहाँ मारेको थियो एउटा आफ्नै कुखुरा किरा रोटी खाँदो रहेछ, यस्तो दाल यसरी गरेर छर्लेर म त नदेखेको आफ्नै कुखुरा।
ल साथीहरू अहिले चाहिँ हामी ओसार्दैछौँ अनि यहाँ चाहिँ कुट्नु हुँदैछ, कुटिराख्नु भएको छ। अनि मैले मास्क पनि पाइहालेँ, दाजुले दिनुभयो मास्क। अहो ल अब लगभग छिटै सकिएला जस्तो छ कुटेर चाहिँ। ल साथीहरू खाजा खाने टाइम भयो, अब हामी चाहिँ खाजा खान जाँदैछौँ है। यहाँ यति कुटिसक्यो, अब यो थुप्रा छ यो, अनि उ यहाँ पर फिजिएको छ साथीहरू। दाल चाहिँ पहेँलो दाल हो।
बाहिर ट्याक्कै भेट्यो भने त नानी भरिदिइहाल्छ जाँटाहरूले।
दाल
त्योभन्दा अरू होस्।
यसो गरेर देखाउ न। यस्तो आ गर।
मासिट, मासिट। लु जाउँ जाउँ दाजुभाइ,
अनि त्यो कुर्को कहाँबाट आएको?
लु खाजा खानु सुरु।
अरे त्यहाँ बच्चा छ भने नफेरै चाका त नि।
ल यहाँ थाहा त, ए यहाँ थाप्छु म भनेको यहाँ थाहा त अरे।
त्यही त।
यहाँ दाजु
म त धनियाँ हो साग।
खोइ धन्य स्याक साग चाहिँ होला स्याक।
साग। बडावाला धनियाँ।
ए हाम्रो सोल्टी लड्दै आउनु हुँदैछ खाजा खानु। कति छिटो
बाटो लागेको हिँडेको
आइसक्नु भयो यहाँ छेउमा आँगनमा।
खाने आएर गएको हुन्थ्यो।
ल दाल कुट्नु धमाधम खाजा खाएर भइरहेछ भने हामी चाहिँ साथीहरू दाल यहाँ भेला पारेर यसरी भेला पारेर छौँ, अन्त बसिरहेछौँ। यहाँ बाख्राहरू चर्दैछ नि बिचरा लै लै। अब यहाँनिर साथीहरू दाल केलाउनु पर्ने दाल आजको दिन यति नराम्रो दिन छ नि, राम राम राम। कहाँ फुत्यो?
यहाँ यी यस्तो उहाँ परेको यी मातृ जाँच
पर होला है, कहाँ होला है।
अर्को पनि छ भान्जा यहाँ त ठुलो छ, फोटो छ हो मभन्दा ठुलो छ,
लास्ट गान साथीहरू, यो लास्ट हो, लास्ट। हाम्रो दुईजना काम चाहिँ सक्यौँ उठाउनु चाहिँ, अब केलाउनु बाबा यति नमिठो हुन्छ।
सुनेको हाम्रो गाउँको बोली जस्तो लाग्यो, घरमा त बोजू हुनुहुँदो रहेछ।
हाम्रामा त्यही भेट्नु भनेर गएको।
बाटोमा त बोजू हो नि। हिजो बोजू हिँडेर आउनुभयो, भोलि ल्याएन हिँडेर।
भुले गान्छाले त ऊ पो लिएर आयो।
हालसालको लागि म चाहिँ अहिले भान्से छु साथीहरू। अनि यहाँ तल चाहिँ बताउनु हुँदैछ है, यो चाहिँ दाल बताउनु हुँदैछ। घाम डुब्नु लागेको छ। ऊ यो बाटो हामी धरान जाने बाटो चाहिँ यो बाटो हो। कहाँदेखि पानी लानु? अनि यो दालको मुरा हामीले बाँधेको साथीहरू। अब दाल केलाउनु पर्ने, रापरो नुहाउनु पर्ने साथीहरू। ल साथीहरू म चाहिँ भान्से हेर्नुहुन्छ, यहाँ छ कुखुरा। सुँगुर नखाने मान्छे सब खेताले, सुँगुर नखाने खेताले महानुभावहरूलाई चाहिँ कुखुरा छ भने यहाँ चाहिँ के को मासु पाक्दैछ भन्ने कुरा तपाईँलाई अनुमान लगाइसक्नुभयो। सुँगुरको मासु पाक्दैछ। एकदम भेराइटी भेराइटी छ साथीहरू। ल है हाम्रो गाउँमा चाहिँ चिसो र मासु बाहेक चाहिँ काम गरिँदैन हामी। हो है भेना?
त्यस्तै त हो नि साङ्ले बुढो साली।
अँ त नि, हो त नि साङ्लै बरु भेना। हामी साली भेना या भान्से, अरू खेताले काम गर्दैछन्। तपाईँहरूलाई म देखाउँछु के काम कसरी गर्दैछन् भन्ने कुरा हेर्न सक्नुहुन्छ। यो चाहिँ मजाले खर्याउनु पर्ने हुन्छ साथीहरू। तपाईँहरूलाई थाहा छ कि छैन हाम्रोमा कति धेरै काम गर्छौँ। दाल बेच्छौँ 500 रुपियाँ केजी, त्यही भएर 3 तले घर बनाउँछौँ हामी। ले हेर न, हामी 500 रुपियाँ केजी दाल बेचेर 3 तले 4 तले घर बनाउँछौँ साथीहरू। यहाँ पर हेर्नुहुनेछ 3 तले घर, यहाँ छ 3 तले, यहाँ पर छ 3 तले, उयो 2 तले साथीहरू, उहाँ तल छ 2 तले घर।
यहाँ अनि यहाँ अरू अब यहाँ हेर्न सक्नुहुनेछ।
मात्रै आउनु कि सक्छ?
खोइ मात्रै यहाँ केलाउनु हुँदैछ हजुरहरू। आहा कति रमाइलो।
नलगोस् न हाम्रो 500 रुपियाँ केजी।
यहाँ हेर्नु त है दाल, ए
दालको मालिक नै, दालको मालिक उयो भन्नु न, दालको मालिक उयो भन्नु।
दालको मालिक नै उहीँ हो, उहीँ उहाँकै छ यहाँ 3 तले घर। त्यहाँदेखि उतापट्टि हेर्न सक्नुहुनेछ 4 तले घर। केलाम केलाम लु।
पुरा नअम्कन त्यसरी जागाले अब दाल च्याप रहेछ। म त यो कालो दाल लाएर छ म तलतिर ल्याउनु पर्छ।
अब त मेरो डालो अहिले।
अब मैले त्यो के भन्नु कुरा लिएको
बाजेको हेर न बाजेको।
अब कहाँनिर उ तल कसैले पनि उ गरेको छैन।
होइन, यो नमिसाउनु नि त, यस्तो छ क्या यो, त्यो दालमा चाहिँ नमिसाउनु क्या यो दाल।
अनि म चाहिँ नि
त्यो दाल चाहिँ कुन, यो दाल चाहिँ कुन हो र अनि?
त्यो दाल अलिक राम्रो छ।
ए
बुद्धि छैन तेरो?
ए काम नगर्नेलाई चाहिँ कालो होला। यहाँ छ 2 मुरी दाल। आमामामा अब त के 10 तले नै घर बनिने पर्यो।
तिमीहरू अल्छीहरू के बनाउँछौ है?
अल्छीहरू बनाउँदैन, हामी जस्तो जाँगरिलो मात्रै बनाउँछ साथीहरू।
दाल कुटेर पारेर पारेर बेचेर हामी पाँच तले घर बनाउने।
ऊ हेर्नु त दाल अझै कति रहेछ। आमामामा यो सबै कुट्दाखेरि त के हैखाराङ त बल्छ।
हाम्रोमा छन्
कलर कलरका छन् होइन।
कलर कलरको थरी थरीको।
आलु कति बाजेको आलु, म त हिँडेको साथीहरू, मेरो तरकारी उहाँ पकाउनु पर्ने गयो है साथीहरू। कालिउ कालिउ गोरी ल गोरी ल साथीहरू, अब चाहिँ म चाहिँ तरकारी पकाएर नुहाउनु जानु भनेको साथीहरू। अरूभन्दा नि यस्तो जिउ झुसले चिलाइरहेको छ। अनि धारा चाहिँ पर छ, त्यहाँ चाहिँ तातो पानी झर्छ क्या साथीहरू, त्यही भएर त्यहाँ हामी चाहिँ नुहाउनु जान्छौँ। अनि घरमा चाहिँ चिसो न चिसो पानी छ, अनि भएर उहीँ धारामै जाने नुहाउनु चाहिँ। यहाँ मेरो सोल्टी हो, कतिखेर घर जानेको नि हो। हजुर के भन्नुभएको? ला मातो के हो सोल्टीलाई? ए मातेको छैन? ए गुड, त्यसो भए गुड। ओके दामी। लु बस्दै खा म त। लु साथीहरू, म चाहिँ अब तरकारी पकाउनु भने मेरो डढिसक्यो होला नि उहाँ। लु साथीहरू, मैले चाहिँ यहाँ कुखुराको मासु अनि यहाँ सुँगुरको मासु रेडी गरिसकेको छु। यहाँ दाल छ, यहाँ भात छ, म चाहिँ रेडी गरिसकेको। अनि तल चाहिँ रात पऱ्यो नि त, त्यही भएर केलाउनु नभ्याएर यहाँ लिएर आउनुभएको छ यहाँनिर। अब यहाँ केलाउनु पर्ने अरे साथीहरू। लु यहाँनिर चाहिँ केलाउनु हुँदैछ हाम्रो सोल्टिनीहरूले। अनि हामी चाहिँ नुहाउनु हिँडेको साथीहरू। आजको खेताला छुट्टी भयो होइन,
हामी बनेको छौँ खेतालामा
छुट्टी भयो।
नुहाएर हिरो भएर पुरै दाजुहरू चाहिँ अनि आउनुभएको छ।
होइन?
हामी चाहिँ यहाँ हेर्न, यहाँ हालत,
हाम्रो चाहिँ जिरो।
हाम्रो हालत हेर न, यहाँ हालत यस्तो छ।
हाम्रो हालत चाहिँ यस्तो छ है।
अनि यता दाजुहरू चाहिँ कपाल त उड्दैछ त दाजु, फुरुङ फुरुङ।
हामी त नुहाइसकेको,
हाम्रो त उडाउनु खोज्दा नि उड्दैन त नि।
उडाउने बेलामा उडाउन, अहिले उडेन।
लु उडेन, दुःखमा नगरी केलाउनु है तपाईँहरू। माइली दुःखमा नगर्नु है।
आँसु झर्दैछ त्यहाँ।
अनि नरौ नरौ बाबा नरौ, त्यति त अब एक एक नाङ्लो हामी नुहाउनु पर्छ। ल साथीहरू, यति रमाइलो चाहिँ गर्नुपर्छ होइन। हामी चाहिँ अब कपडा लिनु हिँडेको माथि घरमा। अनि जाडो एकदमै छ क्या, कसरी नुहाउनु भन्ने कुरा नि र यहाँनिर छ चाहिँ। ल ल हेलो साथीहरू, अहिले चाहिँ म नुहाइसकेर पनि खाना खाएर पनि सुत्न लागेको होइन। तपाईँहरूसँग बिदा माग्नुको लागि आएको। अनि अहिले चाहिँ मैले के लगाएको छु भन्नुहुन्छ भने चाहिँ स्किन केयर भन्छ है, यसलाई चाहिँ स्किन केयर भन्छ। मैले चाहिँ फेस मास्क लगाएको छु। अन्त यतातिर धुवाँ धुलो अनि घाममा यतितिर काम गरिन्छ। अनि टाइम टाइममा मास्कहरू पनि लगाइबस्नु पर्ने हुन्छ अर्ग्यानिक बनाएर होइन। अनि त्यही भएर हामी चाहिँ सबैजनाले तिनजनाले बनाएर लगाएको छौँ साथीहरू। सो अहिले चाहिँ तपाईँहरूसँग बिदा माग्दैछु, अर्को भिडियोमा फेरि हजुरसँग जोडिँदै नडराउनु है मलाई देखेर। ल बाई बाई साथीहरू।